आदरणीय दर्शक महानुभावहरू, अब अर्को विषय, भ्रष्टाचारको आरोपमा फिफाले कारवाही गरेका एन्फाका निलम्बित पूर्व अध्यक्ष गणेश थापा अझै पनि एन्फाको गाडी चढिरहेका छन्। एन्फाको खराब गतिविधिका विषयमा मनोज श्रेष्ठले हामीलाई इमेल गरेका छन्। उनले भ्रष्टाचारको अभियोग लागेर फिफाले कारवाही गरेका गणेश थापाले अझै पनि एन्फाकै गाडी चढिरहेको भन्दै अहिले पनि एन्फाकै छायामा, एन्फा थापाकै छत्र छायामा नेतृत्वमा चलिरहेको दावी गरेका छन्। एन्फाको गतिविधिबारे श्रेष्ठले राख्नुभएको जिज्ञासामा हामीले फलोअप गरेका छौँ। आउनुहोस् यो जबरजस्त रिपोर्ट हेरौँ।
मनोज श्रेष्ठको प्रश्न पाएपछि हामीले एन्फाका निलम्बित पूर्व अध्यक्ष गणेश थापासँग एन्फाको गाडी भए नभएको बारे अनुसन्धान गर्यौं। थापासँग एन्फाको गाडी रहेको तथ्य खुलेपछि हामीले एन्फा अध्यक्ष नरेन्द्र श्रेष्ठलाई एन्फाको गाडी किन निलम्बित पूर्व अध्यक्षलाई दिएको भनी प्रश्न गर्यौं। श्रेष्ठले सुरुमा गाडी फिर्ता गरिसकेको भने हामीले प्रमाण देखाउने कुरा गरेपछि मात्र श्रेष्ठले फिर्ता गरिसकेको गाडी पुनः प्रयोगका लागि मागेको बताउनुभयो।
एन्फाको प्रेसिडेन्ट नरेन्द्र श्रेष्ठजीलाई चाहिँ यो सोधिदिनु होला, निलम्बित भएको एक्स प्रेसिडेन्ट गणेश थापाबाट एन्फाको गाडी फिर्ता ल्याउनु भएको छ कि छैन भनेर भन्नुभएको छ। यो चाहिँ विकास
होइन, फिर्ता आइसकेको छ गाडी होइन। अहिले फेरि एकचोटि उहाँको यो त आवश्यकको लागि मात्रै पठाएको छु, त्यो फिर्तै आइसकेको छ, त्यो कुनै बेला पनि आउँछ।
होइन, उहाँले गाडी त्यही गाडी चढिरहनु भएको कुराहरू सामाजिक सञ्जालमा आइरहेको छ, उहाँले त्यही नै गाडी फिर्ता नभएको फोटोहरू आइरहेको छ भनेर भन्नु। फिर्ता ल्याइ
होइन, आइसकेको थियो होइन, एउटा कामको लागि उहाँले फेरि एकचोटि अनुरोध गरेकोले अब उहाँको त्यसको लागि केही दिनको लागि हामीले दिया हौँ होइन।
गणेश थापासँग त गाडी नै छैन त एन्फाले गाडी दिनुपर्छ र यो त अलि हाँसा
त्यो दुई चार दिन होइन, उहाँको केही समस्या परेर मात्रै हो, त्यसमा कुनै त्यो छैन, आउँछ त्यो भोलि पर्सि नै आइपुग्छ।
के त्यस्तो त्यो गाडीमा के विशेषता के थियो? त्यो उहाँको भएको गाडी र अरू गाडी र त्यो गाडीमा के फरक थियो? कुन गाडी हो त्यो? त्यसको मतलब फिचरहरू धेरै
होइन, उहाँको के होइन, उहाँको गाडीहरूमा समस्या परेर मात्रै हो, नभए त आइसकेको दिइसक्नु भएको थियो। अनि यसो समस्या पऱ्यो दुई तिन दिनको लागि माग्नु भएपछि अब यहाँ त अब हाम्रो त अब सबैलाई पनि दिइहाल्नेछौँ हामीले यहाँ फुटबल सङ्घको त
छ र तपाईँको पदले तपाईँलाई त्यस्तो अथोरिटी दिन सक्छ?
केही समयको लागि त भइहाल्छ, त्यो केही छैन।
केही समयको लागि भइहाल्छ। निलम्बन भइसक्नुभएका पूर्व अध्यक्षलाई आफ्नो संस्थाको गाडी दिनुभएको छ। सबभन्दा पहिला गाडी फिर्ता आइसक्यो भनेर तपाईँले भन्नुभयो, त्यसपछि गाडी उहाँले फिर्ता दिनुभयो भन्दा तपाईँले होइन गाडी केही दिनको लागि लिएर जानुभएको छ भन्नुभएको छ। तपाईँको न्याय नियम र कानुनले त्यसरी संस्थाको गाडी दिने अधिकार दिन्छ भन्दा केही फरक पर्दैन भनेर भन्नुभएको छ। मैले तपाईँलाई यो पनि सोधेको थिएँ, त्यसो भए मलाई गाडी दिनुहुन्छ एक दुई दिनको लागि भन्दा आलटाल गर्नुभएको छ। हामी यस विषयमा फलोअप गरिरहनेछौँ। यस विषयमा हामीलाई आएका प्रश्नहरू हुन्, यसलाई फलोअप गर्नेछौँ। हामी चाहन्छौँ यो गाडी फिर्ता गर्नुपर्ने हो भने तुरन्त फिर्ता गरियोस् र किन दिनुभएको छ निलम्बित व्यक्तिलाई यो गाडी किन दिनुभएको छ त्यसबारेमा पनि तपाईँले जनतालाई जानकारी गराउनु पर्नेछ। हामी फलोअप गर्नेछौँ।